पाडा जलेर यो त्यसको शरीरबाट निस्केको यो भित्रबाट है, आन्दाभुँडी सबै यहीँ यस्तो भएछ जलेर। अनि भैँसी ब्याउन चाहिँ एक महिना बाँकी थियो, त्यो भैँसीको पनि बाँच्ने अवस्थै छैन। म तपाईँहरूलाई भिडियो पनि देखाउँला, अझै आगो पुत्तैरहेको छ। गर्न त हिजो यो गाउँ समुदायका मान्छेहरूले हेल्प गरिदिनु भएछ आगो निभाउनलाई है। यो आगो त निभाएँ, तर मैले मेरो आमाको मनमा बलेको त्यो राप चाहिँ अझै मेटाउन सकिनँ, अझै मैले सम्हाल्न सकेको छैन मेरो आमालाई। ठिकै छ, जसले पनि गर्नुभयो एकदम राम्रो गर्नुभयो। तपाईँले हिरा रोपेर जानुभएको छ, अब हिरा फलेपछि हामी तपाईँलाई इन्भाइट गर्छौँ, आउनुहोस्, लैजानु होला तपाईँको हिरा है। एकदम राम्रो गरिदिनु भयो। खुट्टा तान्दै गर्नुहोस्, म प्रगति गर्दै जान्छु है, तपाईँहरू खुट्टा तान्दै गर्नुहोस्, अझै म अगाडि बढ्दै जान्छु है।
भर्खरै एउटा फेसबुक यसको स्क्रोल गर्दै गइरहेको थिएँ, त्यतिकैमा मैले एउटा भिडियो देखेँ। अनि यो चाहिँ के रहेछ भन्ने कुरा त्यहाँ चाहिँ अब डढेलो लागेको रहेछ, मतलब डढेलो भन्दा पनि आग लागि भएको रहेछ एउटा कटेजमा होइन। हामी चाहिँ स्पेसल्ली हाम्रो गाउँतिरको मान्छेहरूले चाहिँ त्यसलाई हामी गोठ भन्छौँ, कुनै कुनै ठाउँमा धनसार पनि भन्ने गरिन्छ। अनि के रहेछ भनेर एकछिन हेर्दै हेर्दै गएँ। त्यसपछि त बिस्तारै बिस्तारै त्यो भिडियो चाहिँ अब हेर्दै जाँदाखेरि 3 मिनट जस्तो भिडियो छ। यो चाहिँ बागलुङ जिल्लाको ताराखोला गाउँपालिका भन्ने ठाउँको रहेछ। अनि त्यो टेकपुन भन्ने मान्छेहरूले चाहिँ हालेको रहेछ यो भिडियो। अनि हेर्दै गएँ, 2 मिनट जति पुगिसकेपछि त्यहाँनिर एउटा पाडो मरेको होइन, जलेर मरेको, त्यसको भुँडीहरू पाडो मरेकै त्यो देखिन्छ क्या त्यहाँ पुरै। त्यहाँभन्दा मुनि चाहिँ ऊ सुतेको मरेको ठाउँमा चाहिँ आलै छ, त्यहाँ आगो लागि भएको छैन होइन। त्यसको भुँडीहरू फुटेर चाहिँ त्यो आन्द्रा भुँडीहरू फुटेर जलेर चाहिँ त्यहाँको देखिन्छ। अनि त्यति मात्रै होला सोचिरहेको थिएँ। अलिक परतिर हुँदाखेरि एउटा ब्याउन लागेको भैँसी रहेछ, त्यो चाहिँ पुरै जलेर त्यो देख्ने बित्तिकै ओहो हो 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 है, अब दिमाग आउट अफ कन्ट्रोल भयो क्या। कतिसम्म पापी मान्छेहरू यो संसारमा बाँचेका छन्, तीमाथि यो नेपाल जस्तो देशमा चाहिँ शान्तिप्रिय देश भनेर चिन्छौँ हामी, त्यो देशमा पनि यति धेरै राक्षसहरूको बास रहेछ यो ठाउँमा। कुनै पनि व्यक्तिको रिसिपी थियो भने त्यहाँ उहाँको कुरा सुन्दाखेरि रिसिपीको कुरा रहेछ, यदि रिसिपी थियो भने चाहिँ यार कमसेकम त्यो बेजुबान जनावरलाई त फुकाएर त्यत्रो आगै लगाइदिन्थ्यो भने त फुकाएर पठाइदिए भए के हुन्थ्यो यार। तीमाथि सुत्केरी हुन लागेको भैँसीलाई यार त्यस्तो अवस्थामा छ। अब त्यो भैँसी बिचरा यार, मैले त भिडियो हेर्न सकिनँ साथीहरू होइन, त्यस्तो अवस्थामा बनाइदिएको छ। त्यो मान्छेलाई यार जिन्दगी चाहिँ कसरी काट्छ होला, त्यो भैँसीलाई देखेपछि त्यो मान्छेले कसरी जिन्दगी अगाडि बढाउँछ होला क्या। त्यो मान्छे त आत्महत्या गरेर मरे पनि हुन्छ क्या त्यो। अब हुँदाखेरि यस्तो नेगेटिभ कुरा गर्न मिल्दैन, तर त्यो मान्छे भनेको मान्छेको जात होइन क्या, त्यो राक्षस हो। त्यस्तो त्यो राक्षसलाई चाहिँ खासै यो संसारमा होइन, नेपालमा त के यो संसारमा ठाउँ छैन जस्तो लाग्छ क्या। त्यो राक्षसले पनि त्यतिसम्म हरकत गर्दैन क्या है। अझ बरु फुकाएर फाल्दा भयो, त्यो त डढाइ डढाइ यार एक सर्टमा हामीले चाहिँ अब हामी कतिपय देउताको नाममा, कतिपय अब मासुको नाममा काट्छौँ होइन, एक शब्दमा त्यो सास निकाल्छौँ नि त होइन। त्योसम्म यार जलाएर त्यो अब भैँसी न बाँच्न सक्छ न मर्ने अवस्थामा छ, तीमाथि त्यो आमा बन्नेवाला छ, सुत्केरी हुनेवाला छ। अब त्यो उफ कसरी बयान गर्न सकिँदैन। यो भिडियो तपाईँहरूले हेर्नुभयो भने त्यो मान्छेलाई चाहिँ त्यो मान्छेको जात होइन दाइ, त्यो टेकपुन दाइ तपाईँले चाहिँ त्यो मान्छे भेट्नुभयो भने त्यो मान्छेलाई हदैसम्मको कारबाही हुनुपर्छ। त्यो मान्छेलाई चाहिँ छिटै भेटिन्छ होला होइन, मान्छेले गल्ती गरेको छ भने त्यो त अब पक्कै पनि रोकेर बस्न सक्दैन। त्यो मान्छेलाई चाहिँ हदैभन्दा हदैसम्मको कारबाही गर्नु पर्यो। त्यो मान्छेलाई चाहिँ यो समाजमा बस्न लायक मान्छे होइन त्यो मान्छे। त्यस्तो मान्छेलाई चाहिँ यो समाजमा कुनै पनि ठाउँ छैन। एउटा हुन्छ गल्ती, मानवीय मान्छेबाट कुनै त्रुटि हुन्छ, कुनै तरिकाले त्रुटि गर्न सकिन्छ, तर जानी जानी त्यस्तो गर्न गरेको रहेछ भने चाहिँ त्यो मान्छेलाई चाहिँ यो संसारमा बाँच्ने अधिकार पनि छैन। त्यसलाई पनि त्यस्तै जलाएर, मेरो आफ्नो पर्सनल विचार हो, तपाईँहरूलाई के लाग्छ, यस्तो मान्छेलाई चाहिँ खासै यो संसारमा बाँचिराख्नु पर्ने अवस्था छैन। त्यो समात्नुभन्दा अगाडि नै उहाँले आफ्नो ठेगान लाग्दा हुन्छ।
मलाई टुटाउनको लागि गरेको यो प्रयास मेरो हिम्मत जुटाउने एउटा हतियार बन्नेछ, यो कुरा पनि याद गर्नुहोस्। यो मेरो आमाको आँखाबाट बगेको त्यो आँसु मैले बिर्सिन्न है। जो पनि हुनुहुन्छ तपाईँ, एक न एक दिन तपाईँको परिचय खुल्छ नै, तपाईँलाई त्यही बेला म राम्रैसँग सम्मान गर्नेछु। तपाईँको काम एकदम अविस्मरणीय छ। ल, एकदम धेरै धन्यवाद तपाईँलाई। तपाईँको घरमा यस्तो नहोस् कहिल्यै है।
तर म चाहिँ अर्कोचोटि के भन्छु भन्दा अर्कोचोटि कायर बनेर चाहिँ नहिँड्नु होला कि। सक्नुहुन्छ भने आउनु न बरु सिङ्गल सिङ्गल भिडौँ होइन, आउनु तपाईँ एकतिर म एकतिर, जसले सक्छ सक्छ, जसले हान्छ हान्छ होइन, सिङ्गल सिङ्गल भिडौँ न यदि रिसिभी नै हो भने होइन। यदि मैले के गरेको
बिचरा त्यो आमा त्यो बा होइन, त्यो त्यत्रो भैँसीलाई हुर्काएर त्यहाँसम्म पुर्याउनु भयो होइन। उहाँले दिन रात खानापानी आफ्नै छोराछोरीलाई भन्दा बढी माया गरेर त्यत्रो गर्नुभयो। उहाँको मन अहिले कस्तो भएको होला क्या, कसरी हेर्न सक्नु भएको होला क्या त्यो भैँसीलाई आँखा अगाडि यार, कसरी सम्हाल्न सक्नुभयो होला त्यो मान्छे त यार। मलाई त्यो अहिले सम्झिँदा पनि त्यो मान्छेदेखि नै पुरै कस्तो राक्षस मान्छे होला बिचरा यार।
छैन, मेरो अझ एक महिना थियो त्यो भैँसी ब्याउन बाँकी, त्यो भैँसीको एकदम पाप भएको छ। त्यो भैँसीको आँखाबाट बगेको आँसु, मेरो आमाको आँखाबाट बगेको आँसु, त्यो रापले तँलाई नपोलोस्, त्यो रापले तँलाई पीडाको चापमा चाहिँ होमिन नपरोस्, त्यही भन्छु म। ए यस्तो छ अवस्था, त्यो भाँडाहरू डढेर यस्तो भएको छ, साह्रै गाह्रो भइरहेछ मम्मीलाई सम्हाल्न।